Interview in the news.
चौधरीज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद, नमस्ते।
चौधरीजी, जस्तो सरकारले गुठी संस्थानलाई नियमन र सही ढङ्गबाट व्यवस्थापन गर्नको लागि गुठी सम्बन्धी विधेयक ल्याएको छ, यहाँहरूको किन आपत्ति र यहाँहरूले विधेयकको प्रतिलिपि पनि जलाउनु भएको छ, किन?
अब गुठी संस्थानले हामीले प्रतिलिपि जलाएका छैनौँ, तर के हो भन्दाखेरि जसरी गुठी संस्थानले समग्र गुठी र गुठी व्यवस्थालाई, धर्म संस्कृतिलाई संरक्षण सम्वर्धन गर्दै गुठियार, रकमी लगायत समग्र संस्कृति र पर्वलाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ हामीले नेपालको संविधान 2072 को दफा 290 अनुसारको 1-2 मा भएको व्यवस्था अनुसार यो गुठी ऐन बन्दै गर्दाखेरि या सङ्घीय संरचनामा लैजाँदै गर्दाखेरि हामीले समग्र भाषा, धर्म, संस्कृति, सभ्यतालाई अक्षुण्ण राख्दै त्यसको संरक्षणमा जानुपर्छ भन्ने हिसाबले हामी बनाएका थियौँ। तर अहिले जसरी मस्यौदा विधेयक अहिले विचाराधीन अवस्थामा छ, यसरी आउँदाखेरि प्रस्तावनामै कुरा हेर्नुहुन्छ भनेपछि अहिले धर्म र संस्कृति भन्ने शब्द छैन, जग्गा र जमिनसँग मात्र गुठी जोडिएको विषयहरू छ। त्यसले गर्दाखेरि यो समग्र धर्म र संस्कृतिको सार रूप नै गुठी हो। त्यसो भएको हुनाले जग्गा र जमिनलाई मात्र जोडेर अहिलेको ऐनलाई संशोधन हुनु हुँदैन भन्ने कुरा हाम्रो एउटा गुठी संस्थान सञ्चालक समितिको पनि धारणा हो।
अब यो विधेयक पारित भयो भने अहिले गुठीमा गुठियारहरूको जुन किसिमको हैसियत छ त्यो सबै समाप्त भएर जाने हो।
निश्चय पनि अहिलेको यो ऐन संशोधन गएर या चाहिँ अहिले राष्ट्रिय गुठी प्राधिकरण बनेर गयो भने हामीले के भनेका थियौँ भनेदेखि अहिलेको प्रस्तावित मस्यौदामा या चाहिँ विधेयकमा प्रष्ट रूपमा 24 मा के लेखिएको छ भन्दाखेरि यो रहेका गुठीलाई या चाहिँ गुठियारलाई दिएको ताम्रपत्र, त्यहाँ लिखतका कुराहरू, त्यसपछि विभिन्न शिलापत्रहरूका कुराहरू, अदालतका आदेशका कुराहरू, निर्णयका कुराहरू, सबै कुराहरूलाई चाहिँ गुठी संस्थान प्राधिकरण बनिसके पछाडि र गुठियारलाई दिएका हक अधिकार स्वतः समाप्त हुने भनिएको छ। त्यसो भएको हुनाले अब गुठियार नै रहेन भने या रकमी नै रहेन भने जात्रा पर्व संस्कृति कसरी चल्ने? त्यो जाति र सम्प्रदाय या सम्बन्धित दाताले गुठियारहरूले दिएको ती सम्पत्ति र संस्कारलाई चलाउनका लागि गुठी प्राधिकरणले चलाउने त होइन, त्यो जाति र समुदायले चलाउने कुरा हो। त्यसो भएको हुनाले तिनीहरूका हक अधिकार, भूमिका, स्थान यदि सुनिश्चित गर्न सकिएन भने धर्म संस्कृतिलाई कसरी संरक्षण गर्न सक्नुहुन्छ? यी कुराले गर्दाखेरि अहिले विशेष गरिकन जनगुनासोहरू व्यापक रूपमा बढिरहेको एउटा कुरा र त्योभन्दा पनि अझ अर्को कुरा महत्त्वपूर्ण कि गुठी संस्थानका अधिकांश जग्गा जमिनहरू अहिले अतिक्रमण भएका छन्। ती अतिक्रमण गर्ने क्रममा सबभन्दा ठुलो कुरा राजनीतिक संरक्षण र प्रशासनिक आड भरोसामा ती संरक्षणहरू भएका छन्। अहिले गुठी संस्थानको यो प्राधिकरण ऐनको मस्यौदामा तपाईँले विधेयकमा हेर्नु हो भने 53 मा गुठी संस्थानको ऐन अन्तर्गतका जुन व्यवस्थाहरू ल्याइयो त्यो व्यवस्थामा कानुन नै बनाएर अतिक्रमित जग्गाहरूलाई बाँड्ने योजना जस्तो देखिन्छ। भनेपछि गुठीका सबै सम्पत्तिहरूलाई गुठी तैनाथी जग्गाहरूमा अतिक्रमित जग्गाहरूलाई भोलि गुठी संस्थान प्राधिकरण बन्दै गर्दाखेरि हामीले यी जग्गा जमिनहरूलाई नीतिगत रूपमा दियो भने त सारा सम्पत्तिहरू त्यसै सुहा हुने भयो, यता जात्रा पर्व पनि चलाउन समस्या हुने भयो, मोही बाँडफाँडमा पनि त्यही किसिमका समस्याहरू हुने भने यो गुठी व्यवस्थापन कसरी चल्न सक्छ? राज्यले एक पैसा पनि दिँदैन र भएको श्री सम्पत्ति र चलअचल सम्पत्तिलाई सदुपयोग गर्नका किसिमका बाटा पनि देखिँदैन। भनेपछि यी कुराले गर्दाखेरि हामीले गुठीलाई, संस्कृतिलाई, सभ्यतालाई बचाउनका लागि यी सबै कुरालाई सम्बोधन हुन जरुरी छ।
जस्तो अब गुठीको नाममा कतिपय अवस्थामा बढी राजनीति हुने, अब व्यक्तिले पनि भोगचलन गर्दाखेरि त्यसको दुरुपयोग हुने त्यो किसिमको एउटा परिपाटी पनि देखिएको छ। यसलाई यहाँहरूले किन कार्यकुशल ढङ्गबाट अगाडि बढाउन सक्नु भएन गुठी संस्थानलाई?
हामीले हेर्नुहोस्, गुठी संस्थानले जति पनि अहिले गुठी संस्थानमा रहेका जग्गा जमिनको अतिक्रमण हटाउनका लागि, त्यसलाई व्यवस्थित गर्नका लागि हामीले तदारुकताका साथ लागेका छौँ। तर समस्या कहाँ हुँदो रहेछ भन्दाखेरि हामीले ती अतिक्रमित जग्गाहरूलाई हटाउँदै गर्दाखेरि त्यहाँ विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले आफ्ना भोट ब्याङ्कको बनाउने हिसाबले पनि बसाएका छन्। तपाईँ हेर्नुहोस्, यो द्वन्द्वकालमा सबभन्दा बढी जग्गाहरू गुठी जग्गा, सार्वजनिक जग्गा, सरकारी जग्गा अतिक्रमण भएको अभिलेख हामीले हेर्न सक्छौँ। त्यसो भएको हुनाले हामीले हटाउँदै गर्दाखेरि गुठी संस्थान गोली, बन्दुक, बारुद, लट्ठी लिएर जाने होइन। हामीले नीतिगत रूपमा त्यो ठाउँमा ऐन कानुनलाई टेकेर गृह प्रशासनलाई, माल कार्यालयलाई अनुरोध गरेर त्यो ठाउँमा हटाउनका लागि प्रयास गर्ने हो। यसरी गर्दै गर्दाखेरि हामीले सबै संयन्त्रबाट पर्याप्त सहयोग र राय सल्लाह सुझावसहित हामीले अगाडि बढ्न सक्ने अवस्था नभएको हुनाले कतिपय ठाउँमा हामीले चाहिँ चाहे जस्तो अतिक्रमणलाई हटाउन नसकेको हामी यो स्वीकार्छौँ। तर
अब अध्यक्षज्यू, अब यो विधेयक चाहिँ जुन आएको छ यसमा भूमाफियाहरूको ठुलो चलखेल छ भनेर पनि केही टिप्पणी गरेको सुनियो। तपाईँ गुठी संस्थानको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई यो कुरा चाहिँ कतिको सत्य जस्तो लाग्छ?
अब यो हेर्नु, सत्य भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि यो अहिलेको जुन विधेयक जसरी बन्यो, हामीले मसौदा बनायौँ र त्यसमा चाहिँ तालुकदार हाम्रो भूमि व्यवस्था सहकारी मन्त्रालयमा पठायौँ। त्यस पछाडि हाम्रो सम्बन्धित तालुक मन्त्रालयले कानुन मन्त्रालय, अर्थ मन्त्रालय, लोकसेवा आयोग, संस्कृति पर्यटन लगायत सरोकारवालासँग राय सल्लाह सुझाव लिइसकेपछि हामीले बनाउन खोजेको या गुठी व्यवस्था र गुठी सञ्चालनलाई गराउने मूल मर्म उद्देश्यका साथ जसरी स्थापित गर्यौँ त्यही मूल्य मान्यता अनुसार लगभग करिब मस्यौदाहरू थियो। तर जब सरकारले क्याबिनेटमा गइसकेपछि त्यो विधेयकमाथि कहाँ कसले कसरी गर्यो भन्ने कुरा तपाईँ हामीले फेरिस्ट अध्ययन गरेर भन्न सक्छौँ। र यसमा व्यापक पनि अहिले भूमाफियाका कुराहरू, जग्गा जमिनसँगको कारोबार गर्ने मान्छेहरूले लागि परेका छन् भन्ने कुरा यो तपाईँ हामीले आम मिडिया मार्फत देखिरहेका छौँ। यो स्वाभाविक कुरा पनि हो। उहाँहरूले त्यहाँ केही इन्ट्रेस्ट राखेर नै यो ऐनलाई अलिकति संशोधन गर्न लागेको या दबाब दिन लागेको जस्तो पनि हामीलाई अनुभूति भएको छ। यो पक्कै पनि अहिले गुठी ऐनलाई प्राधिकरणमा बनाउँदाखेरि यही धारणा, यही भावना, यही स्पिरिटमा जाने भने हाम्रो यो देशको गुठी, जुन गुठी संस्कृति सभ्यतासँग जोडिएको, पहिचानसँग जोडिएको कुरालाई हामीले बरकरार राख्न सक्दैनौँ।
जस्तो अब यो पारितको अवस्थामा पुग्यो भने तपाईँहरू के गर्नुहुन्छ अब?
होइन, अब पारित गरिसके पछाडि त अब कुनै विकल्प रहँदैन, त्यसलाई कार्यान्वयन गर्नु बाहेक त विकल्प रहँदैन। तर के हो भन्दाखेरि हामीले अहिले पनि विचाराधीन अवस्थामा रहेको हुनाले भोलि प्रतिनिधि सभामा मैले सुनेको छु 27 गतेबाट दफावार छलफल हुँदैछ, बहस बन्दैछ। भनेपछि छलफल गर्ने योजनाका साथ सरकार, सत्तापक्ष, प्रतिपक्ष या पार्लियामेन्टमा रहेका सबै माननीयज्यूहरूले सकारात्मक सोचका साथ गुठीको बृहत्तर हितलाई ध्यानमा राखेर अन्तर्मननले चाहिँ यसलाई संशोधनको प्रस्ताव लगेर समग्र गुठी, हाम्रो गुठी, साझा गुठी, यसलाई सबैले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने आशयले गयो भने पक्कै पनि तपाईँ हामीले खोजेका यो धर्म संस्कृतिलाई बचाउने किसिमले आउनेछ। होइन भने अब हामीले त गर्न के सक्छौँ, एउटा सम्बन्धित गुठी संस्थानले त्यसलाई कार्यान्वयन गर्नु बाहेक विकल्प रहँदैन। तर मलाई लाग्छ जनताको र गुठियारहरूको र धर्म संस्कृति संरक्षण गरेका मान्छेका धारणालाई सम्बोधन गरेनौँ भने यो धेरै अगाडिसम्म बढ्न सक्ने अवस्थाहरू देखिँदैन।
हस् हस् अध्यक्षज्यू, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ।
Interview in the news.